ए बुढो, ए बुढो, सुन्नु त, सुन्नु, सुन्नु न।
के भयो?
सुन्नु न, एकछिन सुन्नु।
के भयो एका बिहानै के को हल्लो खल्लो गर्छस् तैँले, हँ?
यता न्युज हेर्नु न, रबि लामिछानेलाई त फेरि चितवन लगेछन्।
रबि लामिछानेलाई फेरि चितवन लगिदै। स्याबास, बल्ल राम्रो भयो। हिजोका दिनमा पनि चितवनका जनताले नै न्याय दिएका थिए भने अब आजको दिन पनि अब चितवनका जनताले नै न्याय दिनेछन्। यत्तिको गर्यो भने चाहिँ अब रबि लामिछानेले न्याय पाउँछन् कि?
हुन त हो, रबि लाई चितवन धेरै सुक्छ। पहिले पनि चितवनकै जनताले रबिलाई न्याय दिएका हुन्, दुई दुई पल्ट गृहमन्त्री बनाएका हुन्।
अरू कुरो त यस्तै हो, कहिले कास्कीको पोखरा लग्ने, अनि कहिले रूपन्देहीको बुटोल लग्ने, अनि आज फेरि चितवन लगिँदैछ रे। ए भगवान, अनि सधैँ यही प्रमाणकै लागि लग्छन् होला कि अहिलेसम्म केही ठगी गरेको प्रमाण भेटायो होला नि त? के अनुसन्धान मात्रै गरेर वरपर घुमाइरहेका होला नि त?
खै कुन्नी, रबिलाई जति जिल्ला घुमाए त्यति जिल्ला ठाउँ ठाउँमा रबिका समर्थकहरू बढ्दैछन्। रासोपाले 84मा जित्ने निश्चित हो, अनि सबै ठाउँ रासोपाले जित्छ भन्ने हल्ला छ।
साँच्चीकै रबिले सहकारी ठगेकै भए त आजसम्म रबि लामिछानेलाई जेलमा कोचिसक्थे यिनीहरूले। तर आजसम्म किनभने प्रमाण नभेटाएकै कारण अनुसन्धान गर्दैछ, यो गर्दैछ, त्यो गर्दैछ भन्दै रबि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेको भनेर मैले मात्रै होइन, सबै जनताहरूले भनिरहेका छन् र तपाईँले पनि त भन्नुभएको छ, होइन र?
जेसुकै होस्, रबिलाई अब चितवन लगेछन्। अब चितवन लगेपछि अब न्याय देलान् कि त वार कि त पार बनाउलान्। चितवनका जनता पनि त्यति सोझा छैनन् क्यारे, त्यत्तिकै छोड्नेवाला पनि छैनन्।
छोड्नु पनि त भएन नि, सधैँभरि अनुसन्धान बन्या छ, राख्या छ, कहिले यता गरेका छ, कहिले उता गरेका छ, सधैँभरि यसरी थोरै हुन्छ। यदि साँच्चैकै प्रमाण छ भने जेल हालुन्, जेल राखुन्, अपराधीलाई बचाउने हामी कसैको अधिकार पनि छैन। यदि कसैले त्यसरी थुन्छ भने त्यसलाई हामीले छोड्नु पनि त भएन। राजनीतिक प्रतिशोध साधेर देश बनाउँछु म भनेर देश बनाउने हुटुटीका साथ जनताको प्यारो मान्छेलाई त्यसरी राख्न पनि त भएन। यदि सहकारी ठगेको हो भने त राख, जेलमा हाल, थुन, काट, मार, जेसुकै गर, हामीलाई त्योसँग मतलब छैन, किनभने ठग हो भने अपराधी नै हो, होइन र?
हो।
यदि अपराधी होइन भने त्यसलाई चाहिँ त्यसरी कहिले बुटोल, कहिले पोखरा, कहिले कता घुमाया छ, राख्या छ, त्यसरी राख्नु भएन नि त। अनुसन्धान भनेको छ, पहिले अनुसन्धान गरेर अपराधी छ भने बल्ल जेलमा राख, थुनामा राख, त्यो सुहाउँछ नि त। तर राजनीतिक प्रतिशोध हो भन्ने कुरो प्रष्ट देखिने तरिकाले राख्नु भएन भन्ने मात्रै मेरो चाहना हो।
यो कुरो त एकदमै ठिक हो।
हो, अनि तपाईँहरू के भन्न चाहनुहुन्छ त? जो समर्थकहरू हुनुहुन्छ, समर्थकहरूले पनि राम्रो पक्षलाई मात्रै साथ दिनु पर्यो। जो समर्थकभन्दा बाहिर हुनुहुन्छ, त्यहाँहरूले पनि राम्रो पक्षलाई समर्थक गर्नुभयो भने बल्ल हुन्छ क्या। हामी हाम्रोलाई नहेरौँ, राम्रोलाई हेरौँ। राम्रोको पछि लाग्यो भने देश विकास अवश्य नै हुन्छ। हामी त हाम्रोलाई हेरेको छ, अगाडि लागेको छ, चलेको छ भने कसरी हुन्छ त, होइन र?
हो, एकदम जायज कुरो हो।
हो, यत्तिको कुराहरू बुझ्न जरुरी छ भन्न चाहन्छु म चाहिँ। हस्, अहिलेलाई चाहिँ बिदा हुन चाहन्छौँ। नमस्कार।